बालेनजीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, तपाईँले पार्टी खोल्ने। बालेनजीको अर्को एउटा खेतालो भाइ छ, के खनालले त्यो चिया पसले, केपी खनाल भन्ने एउटा चिया पसले भाइ छ। त्यो चिया पसले भाइको नाममा एउटा पार्टी खोल्ने यो खालको तयारी गरे भन्ने बुझ्छु। एउटा भिक्टर पौडेल भन्ने भाइ छ, विदेशतिर कता बसेर के छ देशको अवस्था भनेर बुझिरहेको छ बिचरा। एउटा एक कुमार बेन भन्ने चाहिँ ललितपुरतिरको एउटा केटो मान्छे ललितपुरको धन्दा चलाइरहेछ काठमाडौँमा। यिनीहरू सबैलाई अब बालेनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो। फ्रान्स जाँदाखेरि 22 लाखको मस्ती गरे जस्तो तिमीहरूलाई यस्ता मस्ती कति गर्नु पाउँछौ भन्ने ढङ्गले कन्भिन्स गराइयो। रवि लामिछानेलाई जेनजीको त नेतै छैन, तपाईँ नेतै हो, तपाईँ जेलबाट आउँदा साथ ढ्याक्क जाने हो, कुर्सी सम्हाल्ने हो, प्रधानमन्त्री भन्नु लगाइयो। प्रचण्डलाई हामीलाई त केपी ओली र देउवासँग पो रिस उठ्या त। केपी ओली चाइनामा गएर सी जिनपिङ र पुटिनको अगाडि चुच्चे नक्साको कुरा गरेर हामीले च्यालेन्ज गर्ने, तपाईँ प्रधानमन्त्री बनाइयो। प्रचण्ड जुङ्गा मुठार्दै कुम हल्लाउँदै माने गजबको कुरा हो यो भनेर लाग्नु। हाम्रा घर जलाउनको निमित्त प्रचण्डका धेरै कार्यकर्ता आएका छन्। त्यो भएर माओवादीका धेरै नेताहरूले यतिखेर गरेका फोनहरू मैले रिसिभ गरेका छैन। हाम्रा घर जलाउनको लागि राष्ट्रसभाका धेरै कार्यकर्ताहरू आएका छन्। ती सबैको एक एक गरी हिसाब हामीले राखेका छौँ। अहिले हजार हजार टिकटक र रिलहरू मेटेका छन् ती साथीहरूले, तर सबै रेकर्ड हामीले सुरक्षित राखेका छौँ। काङ्ग्रेसभित्रको विद्रोही पक्षलाई त्यो ढङ्गले कन्भिन्स गराइयो। एमाले भित्र धेरै ठुलो खेल्न त सकेन, त्यहाँभित्र पनि कन्भिन्स गराउने प्रयत्न गरियो। त्यसो भएको हुनाले यी सबै मान्छेहरू काहीँ न काहीँबाट मतियारको रूपमा प्रयोग भए। जब आन्दोलनको ठुलो आँधीबेरी आयो, उनीहरूले चाहेको नियन्त्रित अस्तित्व अनियन्त्रित भइदियो। त्यस पछाडि बालेनजीले हर्क साम्पाङदेखि लिएर त्यो एउटा के अरे निकोलसन कि के भन्ने एउटा निकोलस भन्ने एउटा डक्टर, यी सबैलाई धकेल्दो खोला।
साउन्ड आइरहेको छैन मोबाइल हो मोबाइल हो क्या कुन तपाईँको होला
अहिले हर्क साम्पाङ धरानतिरबाट कराउँदैछ, निकोलसन कताबाट कराउँदैछ, प्रचण्ड कहाँ छन् भोलि गर्छन्, बेला बेला टुप्लुक्क टुप्लुक्क निस्केर बोल्दैछन्।
साउन्ड आयो होला। साउन्ड आइरहेको छैन, मोबाइलतिर आइरहेको छ होला।
केपी ओली त अहिले पनि गुन्डुमा छन्। दसैँमा धेरै युवाहरूलाई, धेरै पार्टी कार्यकर्ता र समर्थक शुभचिन्तकलाई टीका लगाएर आशीर्वाद दिएका छन्।
मोबाइल ल्याङ्गे होला नि।
शान्ति सिर्जना होस्, युवाहरूको मति नबिग्रियोस्, ध्वंसात्मक गतिविधिमा नलाग्नुहोस् भनेर आशीर्वाद दिइरहेका छन्।
यसलाई मोबाइलले देखिरहेको छ भनेको मोबाइलमा पुरै छेकिरहेको है।
उहाँ भोलि 24 गतेदेखि पार्टीको सचिवालयको बैठक आह्वान गर्नुभएको छ, केन्द्रीय कमिटीको बैठक आह्वान भएको छ।
भन्नु न 1.1.1। त्यो दाइभन्दा अगाडिको दाइ।
पार्टीका आधिकारिक धारणा लिएर हामी जानेछौँ र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ र त्योभन्दा अगाडि संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसायहरू मार्फत जाने त्यो कुरामा हामी अन्तिम छलफल गर्दैछौँ। र यतिखेर जेनजीहरूका मागलाई नयाँ दलहरूले सम्बोधन गर्दैनन् कि भन्ने एउटा चिन्ता र अपवाद फैलाइएको छ। म जेनजी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको नाम जेनजी होइन, अब डिजिटल जेनेरेसन राख्यौँ हामीले।